नमस्कार साथीहरू, दुई दिनको लगातार गिरावटपछि आज हप्ताको अन्तिम कारोबार दिन चाहिँ नेप्से चाहिँ आज बढेको देखिएको छ। आज नेप्से चाहिँ 13.95 अङ्कले बढेछ भने 2748.78 मा गएर आज हाम्रो मार्केट चाहिँ क्लोज भएको देखिएको छ। आज हेर्न सक्नुहुन्छ भने नोटिस गर्नुपर्ने कुरो हाम्रो रहेछ, आजको कारोबार रकम चाहिँ एकदमै राम्ररी बढेको हामीले देख्न सकिरहेछौँ र ट्रेडेड सेयर नै आज 2 करोड जतिको हामीले देख्न सकिरहेछौँ। यो नि हाम्रो एउटा पोजिटिभ कतै कतै सेन्टिमेन्ट लगाइरहेछ भनेर हामीले बुझ्न सक्छौँ। अनि यस सँगसँगै हामीहरू अन्त्यमा गएर हिमालयन रिइन्सुरेन्स लिमिटेड HRL को फुल टेक्निकल एनालाइसिसबाट नि के कस्तो छ भनेर हेर्नेछौँ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। हस्त अब लागौँ हाम्रो आजको भिडियोमा। नेप्सेले आज साधारण एउटा बुलिस क्यान्डल बनाएर बन्द भएको हामीले देख्न सकिरहेछौँ। कारोबार रकम उच्च भएर पनि हाम्रो क्यान्डल चाहिँ एकदमै सानो बनिरहेछ। अझ पनि हाम्रो यो रेजिस्टेन्स जोन छ, जसलाई हामीले मेजर रेजिस्टेन्स जोनको रूपमा अहिले हामीले लिन सकिरहेछौँ। अझ पनि यो रेजिस्टेन्स जोन हाम्रो ब्रेक हुन सकेको छैन। हाम्रो सपोर्ट जोन अहिलेको नजिकको सपोर्ट जोन मैले यो दुईवटा बनाएको थिएँ, त्यही नै अहिले हाम्रो सपोर्ट जोन नै कायम रहेको छ। एउटा अझ पनि हामीले एउटा प्यारलल च्यानल बनायो भने हाम्रो यहाँबाट सपोर्ट जोन अझ पनि हामीले यहाँबाट क्लियरिफाई गर्न सक्छौँ। हाम्रो यो प्यारलल च्यानलमा नि हामीले हेर्न सकिरहेको छौँ, यो च्यानलमा अहिले मार्केट हिँडेको छ। यो सपोर्ट लाइनमा अलि एकछिनको लागि मार्केट बिस्तारै बिस्तारै हिँड्न खोजिरहेछ अनि यो ट्रेन्ड लाइनको नि धेरै नजिक छ मार्केट। अर्को रूपमा नि हामीले हेर्न सकिरहेछौँ भने हाम्रो मार्केट स्लो हुनको रिजन हाम्रो मार्केट अहिले साइडवे नै हिँडेको छ, हामीले त्यो नै हेर्न सकिरहेछौँ। हाम्रो मार्केट साइडवे यतातिरको टप लाएर हाम्रो मार्केट ठ्याक्कै अहिले रेजिस्टेन्स जोनमै छ। अहिले मार्केट आज कारोबार रकम बढेर पनि हाम्रो मार्केटले खासै त्यही गर्न सकेन, तर यो पुल ब्याक पछि यस्तै राम्रो यस्तै भल्युम आयो भने यो जोनलाई नै हाम्रो भोलितिर मार्केटमा ब्रेकआउट दिन सक्छ। अब ब्रेकआउट दिनको लागि हाम्रो स्ट्रेन्थ मार्केटमा हुनु पर्यो। त्यसको स्ट्रेन्थको लागि हामीले ठ्याक्कै इन्डिकेटरबाट चेक गर्छौँ। इन्डिकेटरबाट हाम्रो एडिएक्सले दिइहाल्छ। एडिएक्स चाहिँ हाम्रो 20.54 मा छ। खासै स्ट्रेन्थ मार्केटमा अहिले पनि हाम्रो मार्केटले देखाएको छैन हाम्रो एडिएक्सबाट। अझ पनि स्टोकेस्टिकको कुरा गर्दाखेरि स्टोकेस्टिक हाम्रो ओभरबाउट जोनमा अहिले पनि पुगेको छैन। ओभरबाउट जोन अलमोस्ट नजिक पुगेछ, तर त्यहाँबाट नि हाम्रो मार्केट फर्केको हामीले देखिरहेको छौँ। क्रस ओभर बनाएर हाम्रो मार्केट चाहिँ तलतिर झर्न कोसिस गर्दैछ, हामीले त्यही देखिरहेछौँ। अनि हाम्रो मार्केट चाहिँ अहिले पनि रेजिस्टेन्स जोनमै छ। अब हाम्रो सपोर्टको कुरा गर्दाखेरि मैले माइनर सपोर्ट यहीँ कुरा गरिसकेँ र रेक्टेङ्गुलर जोन बनाउँदाखेरि हाम्रो मार्केट साइडवे चपीतिर हिँड्दाखेरि हाम्रो अर्को सपोर्ट चाहिँ यताको हाम्रो सेकेन्ड सपोर्ट चाहिँ हामीले यताको अहिलेको मेन सपोर्ट लिएर बस्न सक्छौँ यो सपोर्टलाई। भनेपछि अहिले पनि हाम्रो मार्केटले खासै भल्युम बढेर पनि हाम्रो खासै स्ट्रेन्थ मार्केटमा देख्न सकिरहेको छैन। अहिले पनि हाम्रो त्यो ठुलो खाले बुलिस मोमेन्टम मार्केटमा हामीले देख्न सकेका छैनौँ। अझै पनि हामीलाई अहिले त्यो बुलिस मार्केटको लागि वेट गर्नुपर्छ भनेर अहिले हामी नेप्सेमा बुझ्न सक्छौँ। अब लागौँ हाम्रो एचआरएलतिर। एचआरएलले आज चाहिँ हेर्न सक्छौँ हाम्रो 2-3 दिनदेखि लगातार हामीले एउटा सुटिङ स्टार क्यान्डल चाहिँ फर्म गरेको हामीले मार्केटमा हेर्न सकिरहेको छौँ एचआरएलले। अनि हाम्रो मार्केटलाई अर्को रूपमा नि हेर्दाखेरि हाम्रो मार्केट केही दिनदेखि साइडवे नै हिँडेको हामीले देख्न सकिरहेको छौँ। एउटा रेक्टेङ्गुलर जोनबाट हाम्रो मार्केट हिँडेको हामीले देख्न सक्छौँ। यो हाईलाई 917को हाईलाई अनि 846को लोमा हाम्रो मार्केट चाहिँ हिँडेको हामीले देख्न सकिरहेको छौँ। भनेपछि दुईवटा सुटिङ स्टार क्यान्डल फर्म गरेपछि एउटा बियरिस सेन्टिमेन्ट नै हामीले देखिरहेको छौँ। भल्युम एकदमै लो भए पनि भल्युम नि एकैछिन ओके भल्युम नि हेर्न सक्नुहुन्छ, भल्युम नि एकदमै लो हो। अनि सुटिङ स्टार क्यान्डल भनेपछि अहिलेको हाम्रो सपोर्ट लिएर यहीँ बस्दा भयो, हाम्रो 846कै हामीले सपोर्ट लिएर बस्न सक्छौँ यो रेक्टेङ्गुलरको लो, किनभने हाम्रो अहिले मार्केट चाहिँ चपी साइडवे हिँडेछ। अनि यसको ओभरअल ट्रेन्डको कुरा गर्न चाहनुहुन्छ भने ओभरअल ट्रेन्ड चाहिँ हाम्रो पोजिटिभ नै देखिएछ। यो ट्रेन्ड लाइन ड्र गर्नुभयो भने मजाले एउटा यो ट्रेन्ड लाइनको माथि नै मार्केट हाम्रो हिँडेको छ, हामीले देख्न सकिरहेछौँ।
अब यो ट्रेन्ड लाइनको माथि नै छ भने, यो ट्रेन्ड लाइनको माथि नै छ भने एउटा राम्रै लङ टर्म हामीले हेर्न सक्छौँ भने लङ टर्ममा यो मार्केट माथि नै जाने हो अहिले पनि। अझ पनि यो यसको माथिबाट एउटा हाम्रो ट्रेन्ड लाइन ड्र गर्नुभयो भने यो ट्रेन्ड लाइनको ठ्याक्कै साइडवे नजिक नजिक मार्केट हिँडेको छ। अनि तलबाट नि एउटा हामीले ट्रेन्ड लाइन ड्र गऱ्यो भने हामीले कतै कतै यसले सिमेट्रिकल ट्रायङ्गल प्याटर्न हामीले बनाउन गइरहेछ। अब सिमेट्रिकल ट्रायङ्गल प्याटर्नले अब मार्केट माथितिर गइरहेछ भने राम्रो बुलिस मोमेन्टम मार्केट हिँडेछ भनेर हामीले बुझ्न सक्छौँ। यसको ब्रेकआउट यदि माथितिरको ब्रेकआउट दियो भने हाम्रो राम्रो बुलिस मार्केट यसले देखाउन सक्छ। अब यही कुराहरू हामीले इन्डिकेटरबाट गऱ्यो भने इन्डिकेटरबाट पहिला हामी यसको मोमेन्टम जान्नलाई स्टोकेस्टिक युज गरौँ। अब स्टोकेस्टिकको लागि मैले एकछिनको लागि म अलि जहिले नर्मली मैले 1433मा हेर्ने गर्छु। अब स्टोकेस्टिकबाट हामीले हेर्न सक्छौँ कि यो ठ्याक्कै बिचैमा हाम्रो मार्केटले फेरि पनि सेलिङ सिग्नल दिइरहेछ, किनभने यसले चार्टमा नै हाम्रो सेलिङ बियरिस क्यान्डलहरू फर्म गरेको हामीले देख्न सकिरहेछौँ, सुटिङ स्टार क्यान्डलहरू। त्यसैले यसले नि सेलिङ सेन्टिमेन्ट मार्केटमा देखाइरहेछ। ओभर बाउट जोन नपुगिकन यसले सेलिङ गरिरहेछ अनि यहाँ ओभरसोल्ड जोन नपुगिकन बाइङ सेन्टिमेन्ट आएको थियो। भनेपछि कतै हाम्रो साइडवे नै मार्केट हिँडेको देखिरहेको छु अनि यता नि हाम्रो देखाइरहेछ मार्केट साइडवे नै हिँडेको। यसको स्ट्रेन्थको कुरा गर्छौँ भने स्ट्रेन्थ चाहिँ हाम्रो एडिएक्सले 28.22 देखिरहेछ, 30को एकदमै नजिक नजिक छ। यसले 30 क्रस गरिदियो भने राम्रो सेन्टिमेन्ट यसले देखाउने गर्छ। भनेपछि यो ब्रेक हुन जान्छ यो रेक्ट्याङ्गुलर जोन र अप्पर ट्रेन्ड लाइन हामीले देखिरहेको छौँ। यो ब्रेक भयो भने एडिएक्स नि 30को देखाउन सक्छ अनि 30मै हाम्रो एउटा राम्रो सेन्टिमेन्ट आयो भनेर बुझ्न सक्छौँ यसको ब्रेकआउटमा। तर अहिले 30को नजिक भएर पनि 30भन्दा तलै छ भने हाम्रो मार्केट जहिले पनि चपी भनेर बुझ्न सक्छौँ, साइडवे मार्केट चलिरहेछ भनेर। अनि हामीले यहाँ देख्न नि सकिरहेछौँ हाम्रो मार्केट केही समयदेखि साइडवे नै चलेको हामीले देखिरहेछौँ। अब यहीको कुरा हामीले इन्ट्राडेबाट कुरा गऱ्यो भने हाम्रो मार्केट अझ यहाँबाट क्लियरली हामीले हेर्न सकिरहेछौँ, एउटा ट्रायङ्गुलर सिमेट्रिकल ट्रायङ्गल प्याटर्न, त्यसपछि हाम्रो मार्केट साइडवे हिँडेको। हाम्रो मोमेन्टम इन्डिकेटरले हेर्दाखेरि हाम्रो ओभर सोल्ड जोनमा मार्केट पुगिसकेछ। ओभर सोल्ड जोनमा पुगेर पनि हाम्रो यो नजिक नजिक नै आइसकेछ सपोर्ट जोनको। भनेपछि जबसम्म एउटा राम्रो पोजिटिभ सेन्टिमेन्ट के हो हामीले लिन सक्छौँ कि जबसम्म यो रेक्टेङ्गुलर र अप्पर ट्रेन्ड लाइन ब्रेक हुँदैन तबसम्म हामीले बरु वेट एन्ड वाच नै गरेर बस्दा भयो। मैले कुरा गरेको यो जोन हो, यो जोन ब्रेक नहुनुजेलसम्म बरु वेट गर्दा नै यसमा बेस्ट हो चपी मार्केटमा। ओभर सोल्ड जोनमा गएर पनि अब मार्केट हाम्रो सपोर्ट जोनमा त खासै पुगेको छैन। यहाँ एउटा इन्ट्राडेमा एउटा नर्मल हामीले सपोर्ट जोन देख्न सकिरहेको छौँ, तर मार्केट साइडवे अहिले हिँडेछ। त्यसैले बरु कि त यो जोनलाई ब्रेक नै गर्नु बेलामा मार्केटमा एन्ड एचआरएलको एन्ट्री लिँदा अरू होल्ड गर्दा राम्रो हुन्छ। तर अहिले नि खासै सेलिङ सेन्टिमेन्ट त यो मार्केटले दिएको छैन, अलिक साइडवे मार्केट हिँडेको छ, हामीले हेर्न सकिरहेको छौँ। अब यस अहिलेको नि मोमेन्टम हेर्दाखेरि मोमेन्टम अहिले नि हाम्रो लो नै होला, किनभने साइडवे हाम्रो मार्केट हिँडेछ, 24मा छ। मैले त्यही भनेको 24 30भन्दा लो छ भने मार्केट चपी भन्छ, त्यही हाम्रो हिँडेको छ। अझ पनि इन्डिकेटरहरूको कुरा गर्छु भने हाम्रो मुभिङ एभरेज अलि 50को डेजको मुभिङ एभरेज चेक गऱ्यो भने 50 डेजको मुभिङ एभरेज चेक गर्नुभयो भने हाम्रो त्यो नि साइडवे नै अहिले हाम्रो देखाउँछ होला धेरै जस्तो, किनभने हाम्रो अलरेडी मार्केट साइडवे हिँडेको हामीले देख्न सकिरहेछौँ। हाम्रो मार्केट फ्ल्याट वे हाम्रो हेरिरहेछौँ, हाम्रो मुभिङ एभरेज नि फ्ल्याट हामीले हिँडेको देख्न सकिरहेछौँ अनि फ्ल्याट हिँडेकोमा हाम्रो साइडवे छ। भनेपछि अहिले मार्केटलाई वेट एन्ड वाचमै हेरेर नै बस्दा बरु बेस्ट हुन्छ, कि त यो सपोर्ट जोनमा आए तल्लोको सपोर्ट जोनमा आयो भने एउटा सर्ट यो ओभरबाउट जोनमै पुगेर यहाँतिर आयो मार्केट भनेर यहाँतिर एन्ट्री गर्दा भयो अनि यतातिरको एक्जिट गर्दा भयो, नत्र यो जोन ब्रेक नहुने जेलसम्म बरु वेट एन्ड वाचमै बस्दा राम्रो हुन्छ भनेर अहिलेको एचआरएलको टेक्निकल एनालाइसिसमा बुझ्न सक्नुहुन्छ। हस् त हाम्रो आजको एनालाइसिस भिडियो हाम्रो यति नै थियो। भिडियो मन परेकोमा कृपया लाइक र कमेन्ट गर्नुहोला अनि यस्तै भिडियोहरू मिस नहोस् भनेर मेरो च्यानललाई सब्सक्राइब नै गर्नुहोला। हस्, have a happy trading and thank you for watching my video.